imageKhabar.com.
काठमाडौँका असन, इन्द्रचोक, त्यौड, वटु लगायतका स्थानमा माघ 2 गतेदेखि चारपांग्रे सवारी प्रवेशमा रोक लगाइएको हो। यी स्थानमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चारपांग्रे प्रवेशमा रोक लगाइएको छ। यसलाई बटुवाहरूले सराहनीय काम भन्दै यी क्षेत्रमा आवत जावत गर्न निकै सजिलो भएको बताएका छन्।
काठमाडौँको सबैभन्दा भिड हुने ठाउँ असन हो। यसमा चाहिँ चार पाङ्ग्रे आजभन्दा पहिले बन्द गर्नु पर्थ्यो, यो अहिले आएर चाहिँ पछि बन्द गरिएको छ। यसलाई चाहिँ कडाइका साथ लागू गरेर बन्द गर्नुपर्छ।
स्थानीय तथा व्यापारीहरूले भने आवश्यकतालाई हेरेर पासको व्यवस्था गरी गाडी प्रवेश गराउने विकल्प दिनुपर्ने बताएका छन्।
केही व्यवस्थित किसिमले हुनसक्छ, अब पासको व्यवस्था हुनसक्छ कि होइन, अथवा त्यस्तो चाहिँ गर्नुपर्छ होला।
व्यावसायिक चहल पहल हुने क्षेत्रमा ट्याक्सी लगायतका चारपांग्रे प्रवेशमा निषेध गरिएपछि व्यापारमा कमी आएको असन छेउमा किराना व्यवसाय गर्ने व्यापारीहरूको दावी छ।
ट्याक्सीहरू गाडीहरू चढ्दा चाहिँ व्यापार बढ्थ्यो। एउटा मेरो पसलको भ्यूबाट हेरेको पसलमा त्यो पहिलाभन्दा चाहिँ सुनसान छ, मान्छेहरूलाई सुविधा होला, तर व्यापारीहरूलाई चाहिँ खासै केही सुविधा भएको जस्तो लाग्दैन।
चारपांग्रे निषेध चाहिँ गरेर चाहिँ यो चाहिँ त्यतिको राम्रो काम होइन, किनभने यो चाहिँ यो व्यापारिक ठाउँ हो। यो हो कि यो ठमेलमा गरियो, पशुपतिमा गरियो, त्यो ठाउँ र यो ठाउँमा चाहिँ धेरै फरक छ कि। त्यो ठाउँ अब ठमेल टुरिस्टहरूको ठाउँ भयो, यो त लोकल मार्केट हो। त्यसकारण चाहिँ यहाँ गाडी मतलब निषेध भन्दा पनि हामीलाई चाहिँ चाहिने चाहिँ यो गाडी वान वे कार र यो प्राइभेट कार र यो ट्याक्सीलाई चाहिँ वान वे गर्ने, अनि यो सामान गाडी हेभी गाडीहरूलाई चाहिँ बेलुका 8 बजेपछि बिहान 8 बजे अगाडिसम्म ल्याउने चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो सुझाव दिएको छौँ हामीले।
ट्राफिक व्यवस्थापनको हिसाबबाट निकै सकारात्मक कामको रूपमा लिएको चारपांग्रे सवारी निषेध व्यावहारिक कार्यान्वयनको हिसाबमा भने चुनौतीपूर्ण रहेको छ। आजदेखि काठमाडौँको असन, इन्द्रचोक लगायत मुख्य चहल पहल हुने भित्री बजार मार्गमा चारपांग्रे सवारी साधनलाई निषेध गरिएको छ। यसले गर्दाखेरि बटुवाहरूलाई आवत जावत गर्नको लागि निकै सहज भएको छ। क्यामेरामा रक्षा बज्राचार्यका साथमा सुसन सर्जन रामदाम, असन, काठमाडौँ।
For more news and updates, subscribe, like and follow